हेलो साथीहरू, मेरो च्यानलमा तपाईहरुको स्वागत छ। साथीहरू, आजको भिडियोमा हामीले क्लास 8 को युनिट 9 मा रहेको अल्जेब्रिक एक्सप्रेसनको हामीले एक्सर्साइज 9.4 हामी सोलुसन गर्न वाला छौँ। हामीले योभन्दा अगाडिको भिडियोमा क्वेसन नम्बर 1 2 3 हामीले सरी 3 4 5 हामीले सोलुसन गरिसकेका छौँ। यो भिडियोमा हामीले यो छुटेका जुन क्वेसनहरू छ त्यो हामी सोल्भ गर्छौँ। अब यहाँ 6 नम्बरमा हाम्रो क्वेसन छ, let's resolve in factor भन्छ। यसलाई फ्याक्टराइज हामीलाई गर्नु छ। यो जुन क्वेसन दिएको छ त्यसलाई फ्याक्टराइज गर्नु छ। अब यो भिभिआई क्वेसनहरू छ, त्यही भएर राम्रोसँग बुझ्नु होला। यहाँ के भन्छ क्वेसनमा, ए नम्बरमा x to power 4 plus x square y square plus y to power 4 हाम्रो यो क्वेसन छ। अब यसलाई हामीले कसरी सोल्भ गर्ने? यहाँ स्क्वायर वाला छ। यस्तो क्वेसन हेर्ने बित्तिकै तपाईँले के गर्नुपर्छ, यो जुन पावर मिलिरहेछ त्यसलाई एक ठाउँमा लेख्नु पर्यो र जुन स्क्वायर छ त्यसलाई अर्को ठाउँमा लेख्नु पर्यो। तब त्यही गर्छु। यहाँ मैले लेख्छु x to power 4 plus y to power 4 plus x square y square। अब यहाँ यसलाई मैले x to power 4 छ, यसलाई ए स्क्वायर प्लस बी स्क्वायरको फर्मुला हामीले झार्न सक्छौँ। A square plus b square, यो कति भइहाल्छ, एक्स स्क्वायरको होल स्क्वायर प्लस वाई स्क्वायरको होल स्क्वायर, यति हामीले गर्न सक्छौँ। त्यसपछि यो एक्स स्क्वायर वाई स्क्वायर छँदैछ। अब यो कुन फर्मुलामा गएर छ, a square plus b square। त ए स्क्वायर प्लस बी स्क्वायरको दुईवटा फर्मुला छ, ए प्लस बीको होल स्क्वायर माइनस 2ab, अर्को छ ए माइनस बीको होल स्क्वायर प्लस 2ab। अब हामीलाई यो दुईटाबाट कुनै एउटा यहाँ फर्मुला लगाउनु पर्छ। अब कुन फर्मुला लगाउने? त्यहाँ a square plus b square छँदैछ, त्यसपछि यो के छ प्लस वाला, यहाँ के छ प्लस वाला, अर्को वाला साइन हेर्ने के छ, यो साइन प्लस छ भने प्लस वाला फर्मुला लगाउने, यहाँ यदि माइनस हुन्छ भने यो माइनस वाला फर्मुला लगाउने, यहाँ प्लस छ भने यो प्लस वाला, त्यसपछि यो माइनस छ भने यो माइनस वाला। अर्को अर्थमा बुझ्दाखेरि यहाँ यदि प्लस छ भने माइनस वाला फर्मुला युज हुनु पर्यो, यहाँ माइनस हुनु पर्यो, र यहाँ यदि प्लस छ भने यो सरी माइनस हुन्छ भने यहाँ प्लस वाला फर्मुला युज हुनु पर्यो। यो फर्मुला अपोजिट हुनु पर्यो तर यो फर्मुला सेम हुनु पर्यो। त यहाँ प्लस छ भने माइनस हुनु पर्यो, या त यो प्लस वाला लगाउने या त यो माइनस वाला लगाउने। त म यहाँ प्लस छ त्यही भएर यो प्लस वाला फर्मुला युज गर्छु। यहाँ छ a square plus b square के हुन्छ फर्मुला, ए प्लस बीको होल स्क्वायर, त के भइहाल्छ एक्स स्क्वायर प्लस वाई स्क्वायरको होल स्क्वायर, त्यसपछि यो माइनस यो माइनस यो माइनस छ, त्यसपछि 2, त्यसपछि ए को ठाउँमा कति छ एक्स स्क्वायर, त्यसपछि बी को ठाउँमा कति छ वाई स्क्वायर, यति छ हाम्रो क्वेसन। त्यसपछि यो एक्स स्क्वायर वाई स्क्वायर हाम्रो छँदैछ, एक्स स्क्वायर वाई स्क्वायर छँदैछ। अब एक्स स्क्वायर प्लस वाई स्क्वायरको होल स्क्वायर छँदैछ, त्यसपछि यो कति भइहाल्छ 2 एक्स स्क्वायर वाई स्क्वायर, त्यसपछि यो plus x square y square हाम्रो छँदैछ। अब यहाँ 2 एक्स स्क्वायर वाई स्क्वायर छ, यहाँ plus x square y square छ, यो ठुलो छ माइनस वाला, त माइनस वाला हामी लेख्छौँ। त यो भइहाल्छ एक्स स्क्वायर प्लस वाई स्क्वायरको होल स्क्वायर, यो वाला ठुलो छ त माइनस, अनि कतिले ठुलो छ एउटाले, त एक्स स्क्वायर वाई स्क्वायर भइहाल्छ। अब यो हो x square plus y square यसको होल स्क्वायर माइनस एक्स वाईको होल स्क्वायर हामीले गर्न सक्छौँ यसलाई, किन यो जुन स्क्वायर छ दुइटैको लागि छ, त यति भइहाल्छ। अब यहाँ फेरि यो ए छ भने यो बी भइहाल्यो, त a square minus b square फर्मुलामा गइरहेछ। A square minus b स्क्वायरको formula के हुन्छ, a square minus b square के हुन्छ, ए प्लस बी, अर्को भइहाल्छ ए माइनस बी, त हामी यसमा बसाउँ त भइहाल्छ ए प्लस बी भनेको x square plus y square, ए को ठाउँमा कति छ x square plus y square, त्यसपछि प्लस एक्स वाई, यो भइहाल्यो ए प्लस बी, अर्को ए माइनस बी भनेको x square plus y square minus x y, यो भइहाल्यो ए प्लस बी, अर्को भइहाल्यो ए माइनस बी, यति छ हाम्रो एन्सर। अब यहाँ हामी सी नम्बरको एउटा क्वेसनहरू, सी नम्बरमा के छ क्वेसन भन्दाखेरि भन्छ x to the power 4 plus 7 x square y square, त्यसपछि plus 16 y to the power 4, हाम्रो यति छ क्वेसन। अब यहाँ फेरि यो पावर मिलिरहेछ त म एक ठाउँमा लेखिहाल्छु, यो भइहाल्छ x to the power 4 plus 16 y to the power 4, यो 7 एक्स स्क्वायर वाई स्क्वायर जस्ताको त्यस्तै। अब यो फेरि यो बिचमा प्लस छ भने ए स्क्वायर बी स्क्वायरमा जान्छ, त्यसलाई त्यही फर्ममा हामी लेखौँ, त एक्स स्क्वायरको होल स्क्वायर भइहाल्छ, त्यसपछि यो 4 अनि वाई स्क्वायरको होल स्क्वायर भइहाल्छ। यसलाई हामीले यति लेख्न सक्छौँ, यसलाई हामीले यति लेख्न सक्छौँ, किनभने 2 2 जा 4, यो 4 को स्क्वायर 16। अब यो जस्ताको त्यस्तै। अब मैले के भने यहाँ यदि प्लस हुन्छ भने प्लसवाला फर्मुला युज गर्नुपर्छ, त मैले प्लसवाला फर्मुला युज गर्छु, त यो भइहाल्छ ए प्लस बीको होल स्क्वायर, त भइहाल्छ x square plus 4 y स्क्वायरको whole square, त्यसपछि माइनस 2, त्यसपछि ए को ठाउँमा छ एक्स स्क्वायर, त्यसपछि बी को ठाउँमा छ 4 वाई स्क्वायर, अनि त्यसपछि यो 7 एक्स स्क्वायर वाई स्क्वायर हाम्रो छँदैछ। अब यो जस्ताको त्यस्तै x square plus 4 y स्क्वायरको whole square, अब यो माइनस 4 2 जग्गा त भइहाल्छ 8 एक्स स्क्वायर वाई स्क्वायर, त्यसपछि यो 7 एक्स स्क्वायर वाई स्क्वायर हाम्रो छँदैछ। अब X square plus 4y square हाम्रो छँदैछ। अनि यो 8x square y square छ, यो 7x square y square छ, माइनसवाला ठुलो छ, कतिले एउटाले एक्स स्क्वायर वाई स्क्वायर भइहाल्छ। अब यो value x square plus 4y square को होल स्क्वायर, त्यसपछि यो माइनस एक्स वाईको मैले होल स्क्वायर गर्न सक्छु। अब यसलाई मैले ए मान्छु भने यो बी भइहाल्छ, a square minus b square, a square minus b square के फर्मुला हुन्छ a plus b a minus b, त यो भइहाल्छ x square plus 4y square अनि यो प्लस बी प्लस एक्स वाई, अनि ए माइनस बी त ए को ठाउँमा छ x square plus 4y square त्यसपछि माइनस बी त माइनस एक्स वाई। हाम्रो यति छ एन्सर। यहाँ हामीले एफ नम्बर क्वेसन अब लेखिरहेको छु। एफ नम्बरमा के छ question, a to the power 4 त्यसपछि plus 6a square b square त्यसपछि plus 25 b to the power 4, यति छ हाम्रो क्वेसन। अब यसलाई सोल्भ गरौँ। यहाँ फेरि भेरिएबल मिलिहाल्यो, सरी पावर मिलिरहेछ त म एक ठाउँमा लेखिहाल्छु a to the power 4 plus 25 b to the power 4 अनि यो जस्ताको त्यस्तै 6a square b square. अब फेरि यो प्लसवाला छ त प्लसवाला फर्मुला युज हुन्छ। यहाँ मैले लेख्न सक्छु ए स्क्वायरको होल स्क्वायर त्यसपछि 5b स्क्वायरको होल स्क्वायर, यो 6a square b square छँदैछ। अब यो फर्मुला प्लसवाला छ त प्लसवाला लगाउँछु त कति भइहाल्छ a square plus 5b स्क्वायरको whole square minus 2ab, त माइनस 2 त्यसपछि ए स्क्वायर इन्टु बीको ठाउँमा छ 5b square त्यसपछि यो 6a square b square हाम्रो छँदैछ। अब यो भइहाल्छ a square plus 5b स्क्वायरको whole square त्यसपछि यो माइनस भइहाल्छ 5 2 जा 10 a square b square. अब यो भइहाल्छ 6a square b square. अब यो भइहाल्छ a square plus 5b स्क्वायरको whole square अनि यो minus 10 a square b square छ plus 6a square b square त कति भइहाल्छ minus 4 a square b square. अब a square plus 5b स्क्वायरको whole square अनि माइनस यो मैले 2ab को होल स्क्वायर गर्न सक्छु। यो 4 को स्क्वायर 4 2 को स्क्वायर भनेको 4 भइहाल्छ, यो स्क्वायर भइहाल्यो। अब यो छ ए यो छ बी त भइहाल्छ a square minus b square. Formula के हुन्छ a plus b a minus b, त a square plus 5b square यो भ्यालु ए त्यसपछि प्लस 2ab अनि ए माइनस बी त a square plus 5b square अनि माइनस 2ab, यति छ हाम्रो एन्सर। त्यस्तै हो एफ नम्बर हामीले सोलुसन गरिसक्यौँ। यहाँ छ 4a power 4 minus 13 a square b square plus 9b 4 4। अब यसलाई हामीले एक ठाउँमा लेख्यौँ 4a to the power 4 plus 9b to the power 4 र minus 13 a square b square. अब यसलाई मैले के गर्न सक्छु 2a स्क्वायरको होल स्क्वायर गर्न मिल्छ, त्यसपछि यो 3b स्क्वायरको होल स्क्वायर गर्न मिल्छ अनि यो जस्ताको त्यस्तै ए स्क्वायर बी स्क्वायर। अब यहाँ के छ माइनस वाला छ त हामीले के गर्छौँ यहाँ माइनस वाला फर्मुला युज गर्छौँ। यहाँ माइनस छ भने यहाँ माइनस वाला फर्मुला, त माइनस वाला फर्मुला के हुन्छ a square plus b square formula के हुन्छ माइनस वाला ए माइनस बीको whole square plus 2ab। त अब यसैमा हामी सब ए को ठाउँमा कति छ 2a square, त 2a square त्यसपछि माइनस बीको ठाउँमा कति छ 3b square को होल स्क्वायर, सरी यो 2 छ यसको होल स्क्वायर, त्यसपछि माइनस वाला छ भने यहाँ प्लस भइहाल्छ 2, त्यसपछि ए को ठाउँमा छ 2a square अनि बी को ठाउँमा छ 3b square, त्यसपछि minus 13a square b square हाम्रो छँदैछ। अब यो भइहाल्छ 2a square minus 3b square यसको भइहाल्छ होल स्क्वायर, यो भइहाल्छ 3 2 जा 6 2 जा 12a square b square minus 13a square b square. अब यो भइहाल्छ 2a square minus 3b स्क्वायरको whole square, त्यसपछि यो माइनस वाला ठुलो छ त minus a square b square. अब 2a square minus 3b स्क्वायरको whole square यो माइनस एबीको होल स्क्वायर। अब भइहाल्छ a square minus b square, त के भइहाल्छ a plus b minus b, यो भइहाल्छ 2a square minus 3b square त्यसपछि यो प्लस एबी, अर्को भइहाल्छ 2a square minus 3b square minus ab। यति हाम्रो छ एन्सर। यो तपाईँले क्वेसन बुझ्नुभयो होला। अब हामी एकैचोटि 7 नम्बर क्वेसन यहाँ सोल्भ गर्छौँ। त्यस्तै अब हामी 7 नम्बरको यहाँ क्वेसन सोल्भ गरौँ। 7 नम्बरमा क्वेसन छ let's simplify by factorization method, भन्छ फ्याक्टराइजेसन मेथडले हामीले के गर्नु छ यसलाई सोल्भ गर्नु छ। यहाँ 1 नम्बरमा क्वेसन छ 25 को स्क्वायर माइनस 15 को स्क्वायर। अब यहाँ सिम्पल सिम्पल छ a square minus b square, a square minus b square, त फर्मुला के हुन्छ ए प्लस बी, अर्को भइहाल्छ ए माइनस बी। त अब यसैमा हामी राखौँ, ए को ठाउँमा छ 25 अनि बी को ठाउँमा छ 15, त यहाँ भइहाल्छ ए प्लस बी भनेको 25 प्लस 15 अनि त्यसपछि ए माइनस बी भन्नाले के भइहाल्छ 25 माइनस 15, यति छ।
अब यो भइहाल्छ 25 अनि 15 40 इन्टु यो कोष्ठको मतलब मल्टिप्लाई हुन्छ, अनि 25बाट 15 गयो भने 10, यो भइहाल्छ 400। यति छ ए नम्बर। त्यसपछि हामी बी नम्बरको यहाँ गरौँ। बी नम्बरको हाम्रो सरी बी नम्बरको अब सिम्पलै छ, तपाईँले गर्न सक्नुहुन्छ। सी नम्बर पनि त्यस्तै, एउटा डी नम्बर हामी क्वेसन गरौँ। डी नम्बरमा छ क्वेसन 101 को स्क्वायर, त्यसपछि माइनस 100 को स्क्वायर, यति छ। फेरि यो फर्मुलामा गइरहेछ A square minus B square, त के हुन्छ A plus B 101 plus 100, अनि यो भइहाल्छ 101 माइनस 100, यति छ। अब 101 प्लस 100 भन्नाले 201, त्यसपछि इन्टु 101 माइनस 100 भनेको 1 इक्वल टु कति भइहाल्छ, इक्वल टु कति भइहाल्छ हाम्रो 201। यति छ हाम्रो एन्सर। त्यसपछि हामी एउटा एफ नम्बर अब हामी क्वेसन गरौँ। यसको एफ नम्बरमा क्वेसन गरिरहेछौँ। यसको एफ नम्बरमा के भन्छ क्वेसन भन्दाखेरि 82 इन्टु 78, यति छ हाम्रो क्वेसन। अब यसलाई हामीले फ्याक्टराइजेसन कसरी गर्न सक्छौँ, यहाँ तपाईँले हेर्न सक्नुहुन्छ कति छ 82, त मैले यसलाई कति लेख्न सक्छु 80 प्लस 2 गर्न सक्छु, अनि यो 78 छ मैले 80 माइनस 2 गर्न सक्छु। योबाट यो घटायो भने यति हुन्छ, योबाट यो जोड्यो भने यति हुन्छ। अब यो केमा फर्मुला गइहाल्यो ए प्लस बी, अर्को A minus B, A plus B A minus B, के को फर्मुला छ A square minus B square, त यो के भइहाल्छ A square minus B square. त यो 80 प्लस 2 भनेको A square minus B square formula गइरहेको थियो। ए स्क्वायर कति छ 80, त्यो भइहाल्छ 80 को स्क्वायर, अनि माइनस बी स्क्वायर भनेको 2, त 2 यसको स्क्वायर, यो भइहाल्छ 6400, अनि यो भइहाल्छ 4 भनेको 6396 हाम्रो यति यसको एन्सर छ। त्यस्तै अब हामी एउटा लास्ट नम्बर क्वेसन गरौँ। एच नम्बरको हामी यहाँ क्वेसन गर्छौँ। एच नम्बरमा हाम्रो क्वेसन छ 103 इन्टु 97, 103 इन्टु 97। अब हामी यसलाई सोल्भ गरौँ। यो भइहाल्छ 103लाई मैले के लेख्न सक्छु 100 प्लस 3, 100 प्लस 3 आयो 97लाई 100 माइनस 3। अब यो फेरि A plus B A minus B भनेको A square minus B square, त 100को स्क्वायर माइनस 3को स्क्वायर, यो भइहाल्छ 1मा 4वटा 0, त्यसपछि माइनस 3को स्क्वायर भन्नाले 9, यो कति भइहाल्छ 9991। यति छ हाम्रो एन्सर। यस्तै तपाईँले 7 नम्बर क्वेसन सोल्भ गर्न सक्नुहुन्छ। त्यस्तै अब हामी 8 नम्बरमा आइसक्यो। 8 नम्बरको क्वेसन के छ भन्दाखेरि let's find the area of shaded region using A square minus B square equal to A plus B A minus B भन्छ। हामीलाई यो फर्मुला युज गरेर सेडेड पार्टको हामीलाई एरिया पत्ता लगाउनु छ। सेडेड पार्टको एरिया, त यहाँ यो जुन छ बाँकीको यो सेडेड पार्ट छ, यो जुन छ त्यो अनसेडेड पार्ट छ, योलाई हेराएछ, तर यो उसको एरिया हामीलाई पत्ता लगाउनु छ। त मैले यहाँ सोल्युसन गर्छु। यो एरिया हामीलाई यो फर्मुलामा युज गर्नु छ, मतलब पहिला हामीलाई यो ल्याउनु पर्छ A square minus B square. यहाँ एउटा ठुलो एरिया छ, यहाँ के दिएछ एउटा स्क्वायर दिएछ, त्यसपछि यो पनि एउटा स्क्वायर छ, मतलब यहाँ दुईवटा स्क्वायर छ। त पहिला के गर्छौँ हामीले यो पुरैको एरिया पत्ता लगाइहाल्छौँ, त्यसपछि यसको एरिया पत्ता लगाउँछौँ अनि योबाट यसलाई घटाउँछौँ। त पहिला यसको एरिया अब निकाल्छौँ। त म यसको एरिया के लेख्न सक्छु, यहाँ मैले के लेख्न सक्छु length of whole square, whole square. यसको लेन्थ कति छ, होल स्क्वायरको लेन्थ हाम्रो कति छ एल इक्वल टु 12 सेन्टिमिटर, कति छ 12 सेन्टिमिटर। अब यसको एरिया हाम्रो कति भइहाल्छ एल स्क्वायर। यति तपाईँले बुझ्नुभयो। अब फेरि लेख्छु म length of unshaded part, unshaded पार्टको length कति छ एल इक्वल टु कति छ यो 3 सेन्टिमिटर, 3 सेन्टिमिटर। अब यहाँ यसको पनि लेन्थ भइहाल्यो, यसको पनि लेन्थ भइहाल्यो। त म के गर्न सक्छु यसको लेन्थलाई अर्को मैले नामले जनाउन सक्छु। त मैले यसलाई के गरिदिएँ बी गरिदिएँ, यहाँ लेन्थै छ तर यो बी भइहाल्यो। अब यसको एरिया के भइहाल्छ, यहाँ यदि लेन्थको ठाउँमा बी छ भने यो बी स्क्वायर भइहाल्छ, यो बी स्क्वायर। अब now area of unshaded part के area of shaded part, shaded यो shaded part equal to के भइहाल्छ, एरिया इक्वल टु के भइहाल्छ यो दुवैको एरिया, यो दुवै एरिया। त यो एरिया कति छ एल स्क्वायर, अनि त्यसपछि यसको एरिया कति छ बी स्क्वायर, यो भइहाल्छ माइनस बी स्क्वायर। योबाट यसलाई हामीलाई घटाउनु छ। त यहाँ फर्मुलामा अब आइहाल्यो A square minus B square. त यसको फर्मुला के हुन्छ A plus B A minus B। त एलको ठाउँमा छ एल प्लस बी, अर्को भइहाल्छ एल माइनस बी। अब एलको ठाउँमा कति छ 12, 12 प्लस यो बीको ठाउँमा कति छ हाम्रो 3, त 12 प्लस 3 इन्टु यो भइहाल्छ 12 माइनस 3। अब यति तपाईँले बुझ्नुभयो होला। योबाट मैले ठुलोबाट मैले के गरेँ यो सानोलाई घटाइदिएँ। अब यही मैले यसको यहाँ ठुलोवालाको एरिया माइनस सानोवालाको एरिया, अब यति मैले लेखिदिएँ। अब यहाँबाट तपाईँले जोड घटाउ गर्न सक्नुहुन्छ। 12 प्लस 3 भनेको 15 इन्टु 12 माइनस 3 भनेको 9, अब 15 9मा 135 सेन्टिमिटर स्क्वायर यसको हाम्रो एरिया आएछ। कसको सेडेड पोर्सनको यति हाम्रो एरिया आयो। अब हामी यसैको बी नम्बरको क्वेसन तपाईँले त्यस्तै छ।
म एउटा सी नम्बर क्वेसन तपाईँलाई गरेर हेराउँछु। त्यस्तै यहाँ सी नम्बर क्वेसन सोल्भ गरौँ। अब सी नम्बरमा यहाँ क्वेसन छ, यो ठुलोको लम्बाइ कति दिएछ, यो ठुलो जुन स्क्वायर छ त्यसको लम्बाइ छ 15 मिटर अनि सानोवालाको छ 6 मिटर। अब पहिला जस्तै हामी सोल्युसन गरौँ। यहाँ के लेख्न सक्छौँ म, length of whole area, sorry whole यो छ square, whole square equal to कति छ, लेन्थ इक्वल टु कति छ हाम्रो 15 मिटर। त्यसपछि length of unshaded square, unshaded square equal to हाम्रो यसलाई एल मान्यो भने यसलाई अब बी मान्नुपर्छ, त बी इक्वल टु कति छ 6 मिटर। अब के लेख्न सक्छु मैले, एरिया इक्वल टु यसको कति भइहाल्छ, एरिया अफ, सरी यहाँ नै हामीलाई एरिया पत्ता लगाउन सक्छौँ। एरिया इक्वल टु के फर्मुला भइहाल्छ एल स्क्वायर, त्यो भइहाल्यो एल स्क्वायर। त्यसपछि यसको एरिया के भइहाल्छ बी स्क्वायर। अब यहाँबाट लेख्न सक्छौँ हामीले area of shaded portion, shaded part equal to कति भइहाल्छ ए इक्वल टु भइहाल्छ यसको एरिया माइनस यसको एरिया, त यसको एरिया कति छ L square minus B square. यो फर्मुलामा जान्छ त कति भइहाल्छ एल प्लस बी, अर्को भइहाल्छ एल माइनस बी। अब एलको ठाउँमा हाम्रो कति छ ठुलो एल भनेको 15, त 15 प्लस यो भनेको 6 अनि यो भइहाल्छ एल माइनस बी, एल भनेको कति छ हाम्रो 15 माइनस त्यसपछि 6। अब यो भइहाल्छ 15 6 21 इन्टु 15बाट 6 गयो भने 9, अब 21 इन्टु 9 भन्नाले कति भइहाल्छ हाम्रो 189 मिटर स्क्वायर। यति छ हाम्रो एरिया। त्यो पोर्सनको हाम्रो सेडेड जुन पोर्सन छ यो त्यसको एरिया हाम्रो कति आयो 189 मिटर स्क्वायर। त्यस्तै अब हामी यसमा एउटा एफ नम्बर क्वेसन सोल्भ गर्छौँ भने बाँकी तपाईँले आफै गर्न सक्नुहुन्छ। म एउटा एफ नम्बरको अब क्वेसन गर्छु। यहाँ पनि एउटा स्क्वायर दिएछ, ठुलो स्क्वायर, जसमा यो जुन छ पोर्सन छ एउटा सानो स्क्वायर छ अर्को ठुलो स्क्वायर। त म यहाँ डाइरेक्टली लेख्न सक्छु length of whole square, length of whole square, whole square equal to हाम्रो लेन्थ कति छ हाम्रो 40 मिटर, कति छ 40 मिटर। त यसको एरिया कति भइहाल्छ एल स्क्वायर। त्यसपछि length unshaded part equal to कति छ बी, हामीले यसलाई के भन्छौँ बी, बी इक्वल टु कति छ 15 मिटर। अब त्यसपछि यसको एरिया कति भइहाल्छ बी स्क्वायर। अब एरिया अफ now लेख्ने, now area of shaded part A equal to कति भइहाल्छ L square minus B square. यो ठुलोबाट सानोलाई घटाउने त एल स्क्वायर बी स्क्वायर, त्यो भइहाल्छ एल प्लस बी, अर्को भइहाल्छ एल माइनस बी। अब एलको ठाउँमा हाम्रो कति छ 40 प्लस 15 अनि यो भइहाल्छ 40 माइनस 15। त्यो 40 अनि 15 भनेको कति भइहाल्छ 55 इन्टु 14 माइनस 50 भनेको 25। अब यसलाई मल्टिप्लाई गरेपछि हाम्रो कति आउँछ 1375, कति आउँछ 1375, यो भइहाल्छ मिटर स्क्वायर। यति छ हाम्रो त्यो जो नन सेडेड पार्ट छ त्यसको एरिया हाम्रो यति छ। यस्तो गरेर तपाईँले यो क्वेसन बनाउन सक्नुहुन्छ। अब भिडियोलाई पुरा हेरिदिनु भएको धेरै धेरै धन्यवाद। हामीले यो जुन 9.4 एक्सर्साइज छ त्यो हामीले कम्प्लिट गरिसक्यौँ। अब अर्को भिडियोमा हामीले 9.5 हामीले क्वेसनहरू सोल्भ गर्छौँ।